पल शाह प्रकरणबारे आयो पछिल्लो समयको नयाँ खबर। अछाममा किशोरीको फैसलाको पुनरावेदनको यस्तो तयारी। किशोरीले केही नयाँ कुरा पनि सुनाइन् सञ्चार माध्यमसँग। दर्शकबिन नमस्कार, आजको सर्ट भिडियो रिपोर्टमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। भिडियोलाई लाइक गरी अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, नाबालिकालाई जबरजस्ती करणीको अभियोगमा तनहुँ कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्ण विक्रम शाह अर्थात् पल शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। निवेदन दिएसँगै पलका तर्फबाट कानुन व्यवसायीले तनहुँ जिल्ला अदालत थुन्चेक आदेश विरुद्ध मंगलबार निवेदन दिएका थिए। तनहुँ जिल्ला अदालतको चैत्र 10 गतेको आदेशले पल शाहलाई पूर्वपक्षका लागि जेल चलान गरेको थियो। उक्त आदेश खारेज गरिपाउँ भन्दै निवेदन परेको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। उनका अनुसार पललाई धरौटी वा तारेखमा छाडेर मुद्दा लड्न दिन निवेदनमा माग गरिएको छ भनेर बताएका छन्। त्यस्तै दर्शकबिन, पछिल्लो समयमा पल शाहले आफूलाई रिहाई वा तारेखमा छोडिनु पर्ने भन्दै तनहुँ जिल्ला अदालतको निर्णयमा असहमत भएको भन्दै उच्च अदालत पोखरामा निवेदन दर्ता गरेका थिए भने दर्शकबिन, यहाँ पक्ष विपक्ष लिएको छैन, सत्यको जित हुनुपर्छ भन्ने सबैको चासोको विषय रहेको छ। के अब पल शाह धरौटीमा छुट्न सक्लान् त भन्ने यति बेला धेरैको मनमा चासोको विषयसम्म बनेको छ। दर्शकबिन, यता अर्कातिर भने बलात्कार मुद्दामा न्याय माग्न अछाम जिल्ला अदालत पुगेकी कमल बजारकी किशोरीलाई गत आइतबार 3 वर्ष 6 महिना जेल सजाय फैसला भएको मुद्दा पुनरावेदनका लागि उच्च अदालत दिपायल लैजाने तयारी भएको छ भने सरकारी वकिल कार्यालयले किशोरीको विपक्षमा भएको फैसलाको पुनरावेदनका लागि सोमबार उच्च अदालत दिपायलमा पुनरावेदन प्रस्ताव राख्ने भएको छ। उच्च अदालतले पुनरावेदन प्रस्ताव सहित घटनाको फाइल मगाएपछि मुद्दा प्रक्रियामा जानेछ। यही साताभित्र उच्च अदालत दिपायलमा पुनरावेदन दर्ता हुने जिल्ला सहायक न्यायाधिवक्ता कौशल ढुङ्गानाले बताए। हामी समग्र फैसला न्यायोचित नभएको भन्दै उच्च अदालत दिपायलमा पुनरावेदन गर्छौं, तर ती किशोरीलाई सुनाएको सजायको सन्दर्भमा पीडितले नै वकिल राखेर पुनरावेदनमा निवेदन दिनुपर्छ ढुङ्गानाले भने। आफैमाथि भएको घटनामा विभिन्न प्रलोभनमा परी झुटो आरोप लगाएको हुँ भन्दै किशोरीले नै अदालतमा बकपत्र गरेको देखिन्छ। के कारणले यस्तो भयो भनी पीडित आफैले वकिल मार्फत जाँदा वास्तविक न्याय पाउन सक्छिन्। एकल वृद्ध आमाको संरक्षणमा रहेकी ती किशोरीको भने आफैले वकिल राखेर कानुनी प्रक्रियामा जान सक्ने अवस्था छैन। आफैले वकिल राख्न हामीसँग पैसा छैन, हाम्रो पक्षमा बोलिदिने मान्छे पनि छैन। सुरक्षित आवास गृह मंगलसेनमा बसिरहेकी ती किशोरीले भनिन्, अब कहाँको अदालत जाने हो, के गर्ने हो, मलाई केही पनि थाहा छैन। दर्शकबिन, ती किशोरीले घटनापछि बयानका क्रममा प्रहरी सरकारी वकिल कार्यालयसम्म आइपुग्दा एक खालको बयान गरेको देखिन्छ भने अदालतमा झुटो आरोप लगाएको बकपत्र छ। तर अदालतले सजायको फैसला सुनाएपछि विरक्त अवस्थामा भेटिएकी किशोरीले सञ्चार माध्यमसँग केही नयाँ घटनाक्रम पनि सुनाएकी छन्। घटनाको क्रममा किशोरी र उनका साथीले दिएको बयान पनि मिलेको छैन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 का अनुसार एकपटक बकपत्र गरिसकेको साँचीबाट पूर्ण कुनै कुरा बुझ्न सकिने छैन, तर त्यस्तो साँचीबाट नबुझी नहुने कुनै कुरा न्यायाधीशले कारण खुलाइ गरेमा पूर्ण समाधान जारी गरी बुझ्न सकिने व्यवस्था छ। जिल्ला सहायक न्यायाधिवक्ता ढुङ्गाना भन्छन्, पुनरावेदनका लागि उच्च अदालतमा मुद्दा गइसकेपछि न्यायाधीशले आवश्यक ठानेमा मात्र उल्लेखित बुँदा आकर्षित हुन्छ। पल शाह प्रकरणबारे आयो पछिल्लो समयको नयाँ खबर। अछाममा किशोरीको फैसलाको पुनरावेदनको यस्तो तयारी। किशोरीले केही नयाँ कुरा पनि सुनाइन् सञ्चार माध्यमसँग। दर्शकबिन नमस्कार, आजको सर्ट भिडियो रिपोर्टमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। भिडियोलाई लाइक गरी अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, नाबालिकालाई जबरजस्ती करणीको अभियोगमा तनहुँ कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्ण विक्रम शाह अर्थात् पल शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। निवेदन दिएसँगै पलका तर्फबाट कानुन व्यवसायीले तनहुँ जिल्ला अदालत थुन्चेक आदेश विरुद्ध मंगलबार निवेदन दिएका थिए।
तनहुँ जिल्ला अदालतको चैत्र 10 गतेको आदेशले पल शाहलाई पूर्वपक्षका लागि जेल चलान गरेको थियो। उक्त आदेश खारेज गरिपाउँ भन्दै निवेदन परेको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। उनका अनुसार पललाई धरौटी वा तारेखमा छाडेर मुद्दा लड्न दिन निवेदनमा माग गरिएको छ भनेर बताएका छन्। त्यस्तै दर्शकबिन, पछिल्लो समयमा पल शाहले आफूलाई रिहाई वा तारेखमा छोडिनु पर्ने भन्दै तनहुँ जिल्ला अदालतको निर्णयमा असहमत भएको भन्दै उच्च अदालत पोखरामा निवेदन दर्ता गरेका थिए भने दर्शकबिन, यहाँ पक्ष विपक्ष लिएको छैन, सत्यको जित हुनुपर्छ भन्ने सबैको चासोको विषय रहेको छ। के अब पल शाह धरौटीमा छुट्न सक्लान् त भन्ने यति बेला धेरैको मनमा चासोको विषयसम्म बनेको छ। दर्शकबिन, यता अर्कातिर भने बलात्कार मुद्दामा न्याय माग्न अछाम जिल्ला अदालत पुगेकी कमल बजारकी किशोरीलाई गत आइतबार 3 वर्ष 6 महिना जेल सजाय फैसला भएको मुद्दा पुनरावेदनका लागि उच्च अदालत दिपायल लैजाने तयारी भएको छ भने सरकारी वकिल कार्यालयले किशोरीको विपक्षमा भएको फैसलाको पुनरावेदनका लागि सोमबार उच्च अदालत दिपायलमा पुनरावेदन प्रस्ताव राख्ने भएको छ। उच्च अदालतले पुनरावेदन प्रस्ताव सहित घटनाको फाइल मगाएपछि मुद्दा प्रक्रियामा जानेछ। यही साताभित्र उच्च अदालत दिपायलमा पुनरावेदन दर्ता हुने जिल्ला सहायक न्यायाधिवक्ता कौशल ढुङ्गानाले बताए। हामी समग्र फैसला न्यायोचित नभएको भन्दै उच्च अदालत दिपायलमा पुनरावेदन गर्छौं, तर ती किशोरीलाई सुनाएको सजायको सन्दर्भमा पीडितले नै वकिल राखेर पुनरावेदनमा निवेदन दिनुपर्छ ढुङ्गानाले भने। आफैमाथि भएको घटनामा विभिन्न प्रलोभनमा परी झुटो आरोप लगाएको हुँ भन्दै किशोरीले नै अदालतमा बकपत्र गरेको देखिन्छ। के कारणले यस्तो भयो भनी पीडित आफैले वकिल मार्फत जाँदा वास्तविक न्याय पाउन सक्छिन्। एकल वृद्ध आमाको संरक्षणमा रहेकी ती किशोरीको भने आफैले वकिल राखेर कानुनी प्रक्रियामा जान सक्ने अवस्था छैन। आफैले वकिल राख्न हामीसँग पैसा छैन, हाम्रो पक्षमा बोलिदिने मान्छे पनि छैन। सुरक्षित आवास गृह मंगलसेनमा बसिरहेकी ती किशोरीले भनिन्, अब कहाँको अदालत जाने हो, के गर्ने हो, मलाई केही पनि थाहा छैन। दर्शकबिन, ती किशोरीले घटनापछि बयानका क्रममा प्रहरी सरकारी वकिल कार्यालयसम्म आइपुग्दा एक खालको बयान गरेको देखिन्छ भने अदालतमा झुटो आरोप लगाएको बकपत्र छ। तर अदालतले सजायको फैसला सुनाएपछि विरक्त अवस्थामा भेटिएकी किशोरीले सञ्चार माध्यमसँग केही नयाँ घटनाक्रम पनि सुनाएकी छन्। घटनाको क्रममा किशोरी र उनका साथीले दिएको बयान पनि मिलेको छैन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 का अनुसार एकपटक बकपत्र गरिसकेको साँचीबाट पूर्ण कुनै कुरा बुझ्न सकिने छैन, तर त्यस्तो साँचीबाट नबुझी नहुने कुनै कुरा न्यायाधीशले कारण खुलाइ गरेमा पूर्ण समाधान जारी गरी बुझ्न सकिने व्यवस्था छ। जिल्ला सहायक न्यायाधिवक्ता ढुङ्गाना भन्छन्, पुनरावेदनका लागि उच्च अदालतमा मुद्दा गइसकेपछि न्यायाधीशले आवश्यक ठानेमा मात्र उल्लेखित बुँदा आकर्षित हुन्छ। पल शाह प्रकरणबारे आयो पछिल्लो समयको नयाँ खबर। अछाममा किशोरीको फैसलाको पुनरावेदनको यस्तो तयारी, किशोरीले केही नयाँ कुरा पनि सुनाइन् सञ्चार माध्यमसँग। दर्शकबिन नमस्कार, आजको सर्ट भिडियो रिपोर्टमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। भिडियोलाई लाइक गरी अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, नाबालिकालाई जबरजस्ती करणीको अभियोगमा तनहुँ कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्ण विक्रम शाह अर्थात् पल शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। निवेदन दिएसँगै पलका तर्फबाट कानुन व्यवसायीले तनहुँ जिल्ला अदालत थुन्चेक आदेश विरुद्ध मंगलबार निवेदन दिएका थिए। तनहुँ जिल्ला अदालतको चैत्र 10 गतेको आदेशले पल शाहलाई पूर्वपक्षका लागि जेल चलान गरेको थियो। उक्त आदेश खारेज गरिपाउँ भन्दै निवेदन परेको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। उनका अनुसार पललाई धरौटी वा तारेखमा छाडेर मुद्दा लड्न दिन निवेदनमा माग गरिएको छ भनेर बताएका छन्। त्यस्तै दर्शकबिन, पछिल्लो समयमा पल शाहले आफूलाई रिहाई वा तारेखमा छोडिनु पर्ने भन्दै तनहुँ जिल्ला अदालतको निर्णयमा असहमत भएको भन्दै उच्च अदालत पोखरामा निवेदन दर्ता गरेका थिए भने दर्शकबिन, यहाँ पक्ष विपक्ष लिएको छैन, सत्यको जित हुनुपर्छ भन्ने सबैको चासोको विषय रहेको छ। के अब पल_शाह धरोटीमा छुट्न सक्लान् त भन्ने यति बेला धेरैको मनमा चासोको विषयसम्म बनेको छ। दर्शकबिन, यता अर्कातिर भने बलात्कार मुद्दामा न्याय माग्न अछाम जिल्ला अदालत पुगेकी कमल बजारकी किशोरीलाई गत आइतबार 3 वर्ष 6 महिना जेल सजाय फैसला भएको मुद्दा पुनरावेदनका लागि उच्च अदालत दिपायल लैजाने तयारी भएको छ भने सरकारी वकिल कार्यालयले किशोरीको विपक्षमा भएको फैसलाको पुनरावेदनका लागि सोमबार उच्च अदालत दिपायलमा पुनरावेदन प्रस्ताव राख्ने भएको छ। उच्च अदालतले पुनरावेदन प्रस्ताव सहित घटनाको फाइल मगाएपछि मुद्दा प्रक्रियामा जानेछ। यही साताभित्र उच्च अदालत दिपायलमा पुनरावेदन दर्ता हुने जिल्ला सहायक न्यायाधिवक्ता कौशल ढुङ्गानाले बताए। हामी समग्र फैसला न्यायोचित नभएको भन्दै उच्च अदालत दिपायलमा पुनरावेदन गर्छौं, तर ती किशोरीलाई सुनाएको सजायको सन्दर्भमा पीडितले नै वकिल राखेर पुनरावेदनमा निवेदन दिनुपर्छ ढुङ्गानाले भने। आफैमाथि भएको घटनामा विभिन्न प्रलोभनमा परी झुटो आरोप लगाएको हुँ भन्दै किशोरीले नै अदालतमा बकपत्र गरेको देखिन्छ। के कारणले यस्तो भयो भनी पीडित आफैले वकिल मार्फत जाँदा वास्तविक न्याय पाउन सक्छिन्। एकल वृद्ध आमाको संरक्षणमा रहेकी ती किशोरीको भने आफैले वकिल राखेर कानुनी प्रक्रियामा जान सक्ने अवस्था छैन। आफैले वकिल राख्न हामीसँग पैसा छैन, हाम्रो पक्षमा बोलिदिने मान्छे पनि छैन। सुरक्षित आवास गृह मंगलसेनमा बसिरहेकी ती किशोरीले भनिन्, अब कहाँको अदालत जाने हो, के गर्ने हो, मलाई केही पनि थाहा छैन। दर्शकबिन, ती किशोरीले घटनापछि बयानका क्रममा प्रहरी सरकारी वकिल कार्यालयसम्म आइपुग्दा एक खालको बयान गरेको देखिन्छ भने अदालतमा झुटो आरोप लगाएको बकपत्र छ। तर अदालतले सजायको फैसला सुनाएपछि विरक्त अवस्थामा भेटिएकी किशोरीले सञ्चार माध्यमसँग केही नयाँ घटनाक्रम पनि सुनाएकी छन्। घटनाको क्रममा किशोरी र उनका साथीले दिएको बयान पनि मिलेको छैन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 का अनुसार एकपटक बकपत्र गरिसकेको साँचीबाट पूर्ण कुनै कुरा बुझ्न सकिने छैन, तर त्यस्तो साँचीबाट नबुझी नहुने कुनै कुरा न्यायाधीशले कारण खुलाइ गरेमा पूर्ण समाधान जारी गरी बुझ्न सकिने व्यवस्था छ। जिल्ला सहायक न्यायाधिवक्ता ढुङ्गाना भन्छन्, पुनरावेदनका लागि उच्च अदालतमा मुद्दा गइसकेपछि न्यायाधीशले आवश्यक ठानेमा मात्र उल्लेखित बुँदा आकर्षित हुन्छ।